यहाँ उपस्थित आदरणीय सम्पूर्ण प्रभुका जनहरूमा न्यानो अभिवादन। जय मसीह। बारकमोर। पिता, पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यहाँहरू सबैजनालाई गुड न्युज टिभीमा फेरि पनि स्वागत छ। आज तपाईँहरूको बिचमा एउटा नयाँ सन्देश लिएर आएको छु। यो सन्देश मानिसहरूले गरिआएको वास्तविक कुराहरूको पर्दाफास गर्नलाई तपाईँहरूको बिचमा परमेश्वरको वचनदेखि म केही उत्साहको कुराहरू लिएर आएको छु। मानिसहरू बोझले लादिएर थकित भएर विश्राम खोज्न हिँडिरहेका छन्, तर विश्राम उनीहरूले पाइरहेका छैनन्। म पनि एक समयमा बोझले दबिएको थिएँ, लादिएको थिएँ। मेरो जीवनमा विश्राम थिएन। 100 किलो भारी बोके जसरी मेरो शरीर हेर्दाखेरि राम्रो थियो, तर आत्मामा चाहिँ त्यस्तो खालको बोझ थियो। येशूले भन्नुहुन्छ मत्तीको पुस्तक 11:28 हे सबै जाति हो, बोझले दबिएका अथवा लादिएका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। तिमीहरूको जुवा मलाई देऊ र मेरो जुवा चाहिँ हलुको छ भन्ने वचनलाई आज तपाईँको बिचमा म बोल्न गइरहेको छु। र एउटा यो सँगसँगै एउटा वास्तविक घटना तपाईँहरूको बिचमा म बोल्न गइरहेको छु। गुरुवा, यानि कि गुरुवा भन्ने बित्तिकै हामी सबैजना समाजमा, गाउँघरमा हामीहरू चाहिँ एकदमै डराउने गर्छौँ। अनि गुरुवा भन्ने बित्तिकै हामी चाहिँ यसले तन्त्र मन्त्र गर्छ, यसले विभिन्न किसिमको कुराहरू गर्छ भनेर चाहिँ हामी नयाँ नौलो कुराहरूतिर हामी चाहिँ भट्किन पुग्दछौँ। र मैले गएको भिडियोमा पनि तपाईँलाई भनेको थिएँ कि गुरुवा तन्त्र मन्त्र गर्ने व्यक्तिले के स्वर्ग जान पाउँछ? लेबीको पुस्तक 19 अध्यायको 31 तपाईँको बिचमा बोल्दै थिएँ। र आज त्यही सम्बन्धी एउटा घटना, यो कैलाली जिल्लामा घटेको एउटा वास्तविक र रोचक घटना तपाईँहरूको बिचमा म बोल्न गएको छु। तर परमेश्वरको वचन भन्छ, हे थाकेका र बोझले दबिएका हो, म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। एकजना मानिस हुनुहुन्थ्यो गुरुवा। त्यो गुरुवा हेर्दाखेरि अति नै राम्रो, सुन्दर, सबै कुराहरूले भरिपूर्ण थियो, तर त्यसको जीवनमा शान्ति, बोझ, शान्ति केही पनि थिएन। उसको जीवनमा बोझले लादिएको एकदमै समस्या, दुःख, दयनीय यस्तो खालको किसिमहरूले भरिएको मैले देखेँ। र उसको जीवन गए म तपाईँहरूको बिचमा बोल्न गइरहेको छु। गाउँमा खेतको विषयमा झगडा हुन्छ। एकजना व्यक्तिको, छिमेकी व्यक्तिको खेत र त्यो व्यक्तिको, एकजना व्यक्तिको खेतमा जुन बिच सिमानामा लगाइएको रुखले गर्दाखेरि अर्को व्यक्तिको खेतको जुन अन्न उब्जिने अन्नहरू चाहिँ त्यो रुखले गर्दाखेरि अन्नहरू चाहिँ स्यापले गर्दाखेरि हुन्थेन। अनि त्यही कुरामा जब त्यो मानिसले त्यो घरको जग्गा धनीलाई कम्प्लेन गर्यो, तपाईँले चाहिँ यो रुख काटिदिनुहोस्, किन भन्दाखेरि यो रुखले गर्दाखेरि हाम्रो खेतमा चाहिँ अन्न उब्जिने भएन र हुन सकेन। अनि यो कुराहरू गर्दै गर्दाखेरि अनि हुन्छ, उसले पनि म काट्छु भन्ने कुरा त्यहाँनिर चाहिँ भयो। अनि केही समयपछि बित्दै जाँदाखेरि ऊ मानिसले त्यो रुख अझै काट्न सकेन। अनि त्यसपछि ऊ मानिसलाई भेट्न गयो फेरि र भन्यो, तपाईँले रुख किन काट्नु भएन? अनि ऊ मानिसले जवाब दिन्छ, मैले मान्छे काट्न, त्यो रुख काट्नलाई मान्छेहरू खोजेँ, तर मैले भेट्टाइनँ। सक्नुहुन्छ भने तपाईँले पनि काट्ने मान्छे खोजिदिनुहोस् र यो रुख चाहिँ काट्नेछु भनेर चाहिँ भन्दाखेरि अनि त्यसको केही दिनपछि त्यो घर, त्यो रुखवाला मानिसले चाहिँ मान्छे भेटाउँछ र रुखलाई काट्न पठाउँछ। रुख काटिसकेपछि त्यो रुख चाहिँ आधा चाहिँ उसको अर्काको खेतबारी जान्छ र आधा चाहिँ आफ्नोमा जान्छ। र त्यो खेतमा गएको जुन रुखले चाहिँ उसको अन्नहरू चाहिँ बाँकी सबै त्यहाँनिर चाहिँ नाशहरू गर्ने, त्यहाँनिर चाहिँ भएको अन्नहरू चाहिँ च्यापिदिने। अनि त्यो अन्नलाई चाहिँ त्यो रुखले चाहिँ दबाइदिएको कारणले गर्दाखेरि त्यो मानिस रिसाएर भन्यो, तपाईँले यो गलत गर्नुभयो भनेर चाहिँ उसले गर्दाखेरि त्यहाँनिर उनीहरूको बिचमा सानोतिनो कुराहरू डिस्कस हुँदै जाँदाखेरि झगडा हुन्छ। झगडा भइसकेपछि जुन अन्नको एउटा अन्न बाली त्यहाँनिर चाहिँ क्षति पुग्ने मानिसले चाहिँ सिधै प्रहरी चौकीमा गएर चाहिँ एउटा उसले चाहिँ निवेदन हाल्छ, मेरो खेतमा चाहिँ रुख ढालेर मेरो खेतको अन्नहरू चाहिँ मिचिएको छ भन्ने बित्तिकै। अनि त्यही कुराहरूले गर्दाखेरि ऊ मानिसले चाहिँ गुरुवा कहाँ जान्छ। अनि जुन गुरुवा कहाँ जाने मानिस भनेको चाहिँ जुन रुख थियो, रुखवाला मानिसले चाहिँ गुरुवालाई भन्छ। अनि उसले चाहिँ एउटा अदृश्य रूपमा गएर त्यहाँनिर चाहिँ पैसाहरू दिएर घुस खुवाउँछ गुरुवालाई।
अनि गुरुवाले भन्छ, मलाई यो मानिसले यस्तो यस्तो गरेको छ, तपाईँले चाहिँ त्यो मानिसलाई कसरी हुन्छ उसको घर परिवार सन्तानै सबै तपाईँले चाहिँ उगाल्नुपर्छ, उसको सन्तानै तपाईँले सिद्धाउनुपर्छ, सखाप गर्नुपर्छ भनेर गुरुवालाई चाहिँ कति पैसाहरू दिएर त्यहाँनिर चाहिँ त्यस्तो कुराहरू चाहिँ उसले भन्न त्यहाँनिर गर्न अराएछ। अनि त्यसको केही समयपछि गुरुवाले पनि त्यसरी नै त्यो कामहरू गरेछ। अनि गर्ने बित्तिकै जुन एउटा आफ्नो खेतमा जुन रुख ढलेको थियो त्यो रुख ढल्ने धलीमा त्यो रुखको जुन अन्नहरू मिचेको मान्छेको घरमा केही समयपछि उसको जीवनमा धेरै खैला बैलाहरू मच्चिन्छ। अनि त्यो मच्चिँदै गर्दाखेरि उसको घरमा चाहिँ अनि उसले राँगा भैँसीको पालन गर्थ्यो, भैँसी दुधहरू व्यापार व्यवसाय गर्ने मानिस थियो। अनि त्यो भैँसी पालन गर्दै गर्दाखेरि भैँसी मर्छ, अनि त्यसको बच्चा पनि मर्छ होइन राँगा। अनि त्यसपछि उसको श्रीमती पनि बिरामी हुन्छ एकदमै, त्यसपछि ऊ पनि बिरामी हुन्छ। सबै उनीहरू चाहिँ एकदमै परिवार नै एकदमै कोही मर्दै जाने, कोही बिरामी हुँदै जाने। अनि यस्तो गर्दै गर्दाखेरि अनि उसले अति नै भएर चाहिँ त्यहाँनिर चाहिँ उसले चाहिँ यस्तो कुराहरू गर्दै जाँदाखेरि अनि अचानक अनि यो कुराहरू थाहा पाइसकेपछि अनि गुरुवाको जीवनमा जब त्यो कुराहरू देखियो अनि पछि गएर हामीले हेऱ्यौँ उसको जीवनमा त्यो गुरुवा चाहिँ अहिले चाहिँ प्यारालाइसिस रोग लागेर चाहिँ बिस्तारामा लडिरहेको छ। मानिसलाई परमेश्वरले जीवन दिनुभएको छ र जीवन मानिसले आफ्नो जीवनलाई चाहिँ विनाश गरिरहेको छ। एउटा गुरुवाले गरेको तन्त्र मन्त्रले गर्दाखेरि जुन मानिसलाई उसले सिद्धाउनलाई कोसिस गर्यो पैसा खाएर, र त्यो पैसाले गर्दाखेरि जुन पैसा उसले लियो र त्यो पैसा खाइसकेपछि जुन कामहरू गर्नुपर्ने थियो अदृश्य रूपमा उसले गर्दै थियो र गरिसकेपछि उसको जीवनमा चाहिँ जुन मानिसको जुन पीडित पक्षको भैँसी मर्छ, उसको भैँसीको बच्चा पनि मर्छ। त्यो सँगसँगै त्यहाँनिर चाहिँ उसको जीवनसाथी एउटा उसको बुढी पनि बिरामी हुँदै जान्छ, सिकिस्तै, र ऊ पनि एकदम बिरामी हुँदै जान्छ। र बिरामी भइसकेपछि केही समयपछि त्यहाँनिर चाहिँ यो कुराहरू एक कान दोकान हुँदै फैलिँदै जान्छ। फैलिदिइसकेपछि त्यो गुरुवाको जीवनमा अनि पछि बिस्तारै हेर्दै गरौँ अनि त्यहाँनिर चाहिँ उसको गुरुवाले चाहिँ एउटा नराम्रो रोगले चाहिँ च्यापेर चाहिँ ऊ एउटा खाटमा पल्टिरहेको हामीले अहिलेसम्म देखिरहेका छौँ र हेरिरहेका छौँ। प्रियजनहरू, परमेश्वरले तपाईँ मलाई यो गर्नको लागि बोलाउनु भएको होइन। परमेश्वरले तपाईँ मलाई प्रेम गर्नको लागि, दुःखमा परेकाहरूलाई सहारा दिनको लागि बोलाउनु भएको। संसारको मानिस र स्वर्गीय मानिसमा के फरक छ भन्ने कुरा चाहिँ म बोल्न गएको छु। संसारका मानिसहरूले दुरुपयोग गरेर चाहिँ मानिसले मानिसलाई मार्नलाई उनीहरू चाहिँ युक्तिहरू रच्दछन्। तर परमेश्वरको वचनले भन्छ, परमेश्वरका मानिसहरूले मरिरहेका मानिसहरूलाई, थाकेकालाई विश्राम दिन, हारेकालाई जित दिन, थकितलाई विश्राम होइन, भोकोलाई अनि भोजन जुटाउनको लागि परमेश्वरले तपाईँ मलाई बनाउनु भएको। तर यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि मानिसले आफूले पाएको वरदानले अदृश्य शक्तिद्वारा चाहिँ एउटा शैतानिक कुराहरूमा लागेर चाहिँ उसले चाहिँ धेरै ठुलो अदृश्य कुराहरूमा पापहरू चाहिँ गरिरहेको हामीले पायौँ र देख्यौँ। र त्यसपछि उसले जुन कुराहरू गर्यो त्यस्तो कुराहरू कति गर्यो उसले, अनि गरिसकेपछि अहिले उसको जीवनमा हेरौँ, उसले जति पनि धन सम्पत्ति कमाए, जति पनि मान इज्जत कमाए, तर अहिले उसको जीवनमा सुख, शान्ति, आनन्द, विश्राम छैन। यसैले परमेश्वरको वचनले भन्छ मत्तीको पुस्तक 11:28 हे सबै चिन्ता र गह्रौँ बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। एउटा चिन्ता मानिसले आफ्नो जीवनभरि काम गर्यो गर्यो, त्यसपछि अब बसेर खाने बेला उसलाई रोगले समातिरहेको छ, चिन्ताको कुराहरू छ, अनि एउटा बोझले दाबिरहेको छ। उसले गरेको कामले नै उही व्यक्तिलाई जुन आफूले गरेको पेसा छ त्यही कामले नै उसलाई चाहिँ दबाइरहेको छ। यसैले तपाईँको जीवनमा परमेश्वरले केही कुराहरू गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले विश्राम दिन चाहनुहुन्छ, तपाईँको चिन्ताको हृदयमा तपाईँलाई परमेश्वरले शान्ति दिन चाहनुहुन्छ, तपाईँ थकित हुनुहुन्छ, येशूले तपाईँलाई विश्राम दिन चाहनुहुन्छ। तपाईँ आउनुहोस् र यस्ता कुराहरू गर्न छोड्नुहोस् र येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। बाइबलले भन्दछ तन्त्र मन्त्र तुनामुना झाँक्री धामीहरू कोही पनि स्वर्गको राज्यको हकदारी हुँदैन। अहिले तपाईँहरू जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, हुन त हामीले अहिले नेपालमा धेरै यो एउटा धामी झाँक्रीको युट्युबमा धेरै हेर्दैछौँ, देख्दैछौँ, तर यिनीहरू भनेको संसारमा मात्र यिनीहरूको जीवन, त्यसपछि यिनीहरूको जीवन केही पनि छैन। तपाईँको जीवनमा परमेश्वरले यस्ता कुराहरू अरूलाई नाश पार्न मार्नको लागि यो बोलाउनु भएको होइन। तर वचनले हामीले स्पष्टसँग हेर्दैछौँ, तपाईँको जीवनमा थकित छ, तपाईँको जीवनमा थकाइ छ, चिन्ता छ, फिक्री छ, येशूले भन्नुहुन्छ आओ म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई शान्ति दिनेछु। यो शान्ति मानिसले पैसा हालेर किन्न सक्दैन, यो विश्राम मानिसले पैसा दिएर पाउन सक्दैन। यो विश्राम मानिसले येशूमा विश्वास गरेर, यो शान्ति मानिसले येशूमा विश्वास गरेर मात्रै उसले पाउन छ। किनकि जब तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ, तपाईँको जीवनको वास्तविक कुरा तपाईँले बुझ्नुहुन्छ र त्यसपछि तपाईँले पाप गर्न तपाईँको मन जाँदैन। किनभने वचनले भन्छ थकितलाई विश्राम दिन र भोकलाई भोजन दिन र थिचोमिचोमा परेकाहरूलाई उठाउनलाई येशूले तपाईँ मलाई चुन्नु भएको छ। समाजसेवा गर्नको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ। अनि यो मैले एउटा जीवन गवाही भनेको थिएँ जुन व्यक्तिको, उसको जीवनमा चाहिँ अहिले ऊ चाहिँ लडेर चाहिँ खाटमा सुतिरहेको छ। ऊ चाहिँ अहिले एकदमै ठुलो ग्रहको बोझले दबाएको जस्तै ऊ चाहिँ उठ्न सक्दैन। किन भन्दाखेरि उसले जति पनि पापहरू जान अन्जानमा गर्यो त्यसको फल चाहिँ उसले अहिले भोग्दैछ। यसै कारणले तपाईँले गरिरहेको पापको फल, जसले गर्छ पाप उसको हुन्छ सत्यनाश, जसले गर्छ धर्म उसको हुन्छ स्वर्गमा ठुलो कर्म भने जस्तै यो उखान छ। तर यहाँ चाहिँ मानिसहरूले भन्छ जसले गर्छ पाप उसकै हुन्छ फलिफाप। यो चाहिँ गलत हो प्रियजनहरू। तर यहाँ संसारमा जसले गर्छ पाप उसको हुन्छ धेरै ठुलो सत्यनाश। यसै कारणले पाप भन्ने कुरा तपाईँ र मेरो जीवनदेखि हामीले कहिले पनि नगरौँ र गर्नु पनि हुँदैन। अहिले त्यो गुरुवाको जीवनमा हेर्नुभयो भने त्यो गुरुवा चाहिँ एउटा प्यारालाइसिस रोग लागेर उसलाई चाहिँ आफ्नो परिवारले उठाउने, हिँडाउने, खुवाउने अनि सबै कुराहरू दिसा पिसाब गराउने चाहिँ परिवारले गरिरहेको छ। किनकि उसले पाप गर्दै थियो, उसले आफ्नो तन्त्र मन्त्र जाडु गर्दैदेखि चाहिँ उसले अरूको विनाश गर्दै थियो, त्यसको फल चाहिँ अहिले भोग्दैछ। यसै कारणले प्रियजनहरू, थकितलाई न्याय गर्नलाई हामीले चाहिँ उचित न्याय गर्नुपर्छ र गल्ती गर्ने कुराहरूलाई हामीले चाहिँ त्यहाँनिर चाहिँ गलत गर्ने कुराहरूलाई चाहिँ हामीले सरसल्लाह दिनुपर्छ र उसलाई चाहिँ हामीले चेतावनी दिनुपर्छ। तर हामी आफै चाहिँ त्यहाँनिर गएर त्यस्तो कुराहरू गर्नु चाहिँ उचित हुँदैन, किनभने परमेश्वरको वचनले तपाईँलाई मलाई त्यो अनुमति दिँदैन। बदला लिने काम परमेश्वरको हो र परमेश्वरले हामीले छोडिदिनुपर्छ। यदि हामी त्यो बदला आफैले नै लिन्छौँ भने तपाईँ र मैले परमेश्वरलाई पुज्नु, मान्नु, आदर गर्नुको कुनै औचित्य नै भएन। यसै कारणले तपाईँको जीवनमा परमेश्वरले विश्राम दिनुहुन्छ, तपाईँलाई उहाँले शान्ति दिनुहुन्छ, तपाईँको चिन्ता फिक्री, तपाईँको बोझ छ येशूलाई दिनुहोस् र येशूले तपाईँलाई चाहिँ विश्राम दिनुहुन्छ, उहाँले तपाईँलाई जीवन दिनुहुन्छ। यो कुराले तपाईँले विश्वास गर्नुहोस्। यो गुड न्युज टिभीमा तपाईँहरू सबैजनाले फेरि पनि यो वचनको लागि आशिष परमेश्वरले दिनुभएको होस्। तपाईँहरू सबैजनालाई न्यानो अभिवादन। जय मसीह।